उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नेपालमा विदेशी वस्तुको आयात बढ्यो, निर्यात भने झन्झन घट्दै। 2 महिनामा 74 अर्ब 31 करोड रुपियाँ भन्सार राजस्व सङ्कलन। सेयर बजार आज पनि राताम्य, सुनको भाउमा अर्को कीर्तिमान।
लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा प्रशासनिक पूर्वाधार संरचना निर्माणको काम तीव्र। प्रदेशसभा र प्रशासनिक केन्द्र एउटै थलोमा, मुख्यमन्त्री भवनमा 96वटा कोठा।
मनसुन अवधि एक हप्ताभन्दा बढी बाँकी छँदै औसतभन्दा धेरै वर्षा। मनसुन केही दिन लम्बिन सक्ने। आजदेखि शनिबारसम्म देशका धेरैसो ठाउँमा वर्षाको सम्भावना।
इजरायलको आक्रमणबाट लेबनानमा 2 दिनमै 550 जना भन्दा धेरैको ज्यान गयो। चाहेर पनि हिंसा रोक्न नसकेको लेबनानी प्रधानमन्त्री मिकातीको भनाई।
र एन्फा महिला फुटबल लिगमा त्रिभुवन आर्मी र बागमती युथ क्लब विजयी। विश्वकप क्रिकेट लिग 2 मा नेपालले आज ओमानसँग खेल्दै।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333, 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला, सुरुमै आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपालमा विदेशी वस्तुको आयात बढ्दा निर्यात भने झन्झन घट्दै गएको छ। चालु आर्थिक वर्षको साउन र भदौ महिनामा आयात बढेको छ भने निर्यात ओह्रालो लाग्दै गएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको साउन र भदौमा 2 खर्ब 26 अर्ब 54 करोड रुपियाँको वस्तु विदेशबाट आयात भएको छ। यो गएको आर्थिक वर्षको पहिलो 2 महिनाको तुलनामा 1.08% धेरै हो। तर निर्यात भने गएको वर्षको 2 महिनामा भन्दा 5.12% घटेर 25 अर्ब 9 करोड रुपियाँमै सीमित भएको छ। 2 महिनामा 2 खर्ब 37 अर्ब रुपियाँ व्यापार घाटा रहेको छ। आयात बढ्दा देशमा अर्थतन्त्र केही चलायमान हुने र भन्सार राजस्व बढ्ने सरकारले जनाएको छ। 2 महिनामा भन्सार राजस्वमा 10%ले वृद्धि भएको छ। साउन र भदौमा गरी 74 अर्ब 31 करोड रुपियाँ भन्सार राजस्व सङ्कलन भएको विभागले जनाएको छ। यो गएको वर्षभन्दा 6 अर्ब रुपियाँले धेरै हो। 2 महिनामा सबैभन्दा धेरै 43 अर्ब 25 करोड रुपियाँको पेट्रोलियम पदार्थको आयात भएको छ। यस्तै 10 अर्ब रुपियाँको घिउ तेल, 6 अर्ब 24 करोड रुपियाँको तरकारी र फलफुल, 5 अर्ब 4 करोड रुपियाँको खाद्यान्न लगायतका वस्तु आयात भएका छन्। यस्तै निर्याततर्फ सबैभन्दा धेरै 2 अर्ब 16 करोड रुपियाँको चिया र कफी, 2 अर्ब 11 करोड रुपियाँको फाइबर, 2 अर्ब 13 करोड रुपियाँको कार्पेट, 1 अर्ब 95 करोड रुपियाँको फलाम र फलामजन्य वस्तु, 1 अर्ब 75 करोड रुपियाँको हस्तकलाका सामान र 1 अर्ब 29 करोड रुपियाँको तरकारी, यसैगरी 1 अर्ब 27 करोड रुपियाँको खाद्यान्न निर्यात भएको भन्सार विभागले जनाएको छ।
अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले नेपालको अर्थतन्त्रमा सुधारको प्रारम्भिक सङ्केत देखिए पनि अझै केही क्षेत्रमा सुधारको पहल आवश्यक रहेको बताएको छ। आइएमएफको श्रीलङ्काका लागि आवासीय प्रतिनिधि सारवत जहाँको नेतृत्वमा यही सेप्टेम्बर 11 देखि 12 तारिकसम्म नेपाल भ्रमणमा रहेको आइएमएफ टोलीले भ्रमणबारे प्रेस विज्ञप्ति निकालेर क्षेत्रगत सुधारका लागि नेपालले थप कदम चाल्नुपर्ने जनाएको हो। यो भ्रमणको मुख्य उद्देश्य आइएमएफले नेपाललाई उपलब्ध गराएको विस्तारित कर्जा सुविधा ECF कार्यक्रम कार्यान्वयनको अवस्थाबारे समीक्षा र समष्टिगत आर्थिक स्थितिको जानकारी लिनु रहेको विज्ञप्तिमा उल्लेख छ। नेपालको अर्थतन्त्रले पुनरुत्थानको प्रारम्भिक संकेत देखाइरहेको छ। नयाँ तथ्याङ्कले आयातको वृद्धि सकारात्मक दिशामा प्रवेश गरिरहेको देखाएको छ। कर सङ्कलनमा सुधार भइरहेको छ र सार्वजनिक लगानी वृद्धि हुँदै गएको छ। आइएमएफको प्रतिवेदनमा विज्ञप्तिमा भनिएको छ। कर्जा विस्तारमा सुधार भइरहेको, मूल्य वृद्धि घटेको, विदेशी मुद्राको सञ्चित बढेको लगायतका सुधारका संकेत देखिएको आइएमएफको भनाइ छ। अर्थतन्त्र सुधारका सुरुवाती संकेत देखिए पनि त्यसलाई गति दिन नेपालले अझै केही महत्त्वपूर्ण काम गर्नुपर्ने सुझाव आइएमएफले दिएको छ। सार्वजनिक लगानी कार्यान्वयनलाई सुदृढ गर्न, आन्तरिक राजस्व सङ्कलनलाई अझ सशक्त बनाउन र अनुदान वितरणलाई प्रभावकारी तथा छरितो गर्न आइएमएफको सुझाव छ। आइएमएफले बचत र ऋण सहकारी संस्थामा रहेका समस्या समाधानलाई प्राथमिकतामा राख्न पनि सुझाव दिएको छ।
शेयर बजार आज पनि उच्च अङ्कले घटेको छ। हिजो 59 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 58.93 अङ्कले घटेर 2470.39 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा विकास ब्याङ्क, फाइनान्स, होटल, जलविद्युत, बीमा, उत्पादन, माइक्रो फाइनान्स र व्यापार समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। हिमालयन हाइड्रो पावर कम्पनीको शेयर 10% घटेर नकारात्मक सर्किट लागेको छ। बजार उच्च अङ्कले ओह्रालो लागेको दिन अपर स्याङ्गे हाइड्रो पावर कम्पनीको शेयर भने झन्डै 8% बढेको छ। आज 309वटा कम्पनीका 1 करोड 55 लाख किता शेयर 5 अर्ब 68 करोड रुपियाँमा कारोबार भएको छ। यसैबीच सुनको भाउ अहिलेसम्मकै उच्च भएको छ। आज सुनको भाउ तोलामा 500 रुपियाँले बढेर अहिलेसम्मकै उच्च तोलाको 1,59,700 रुपियाँ पुगेर कीर्तिमान बनाएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,59,200 रुपियाँ थियो। सुनको भाउ पछिल्ला केही दिनदेखि निरन्तर उकालो लागिरहेको छ।
लुम्बिनी प्रदेशको राजधानी दाङको राप्ती उपत्यका देउखुरीमा प्रशासनिक पूर्वाधार संरचना निर्माण तीव्र गतिमा भइरहेको छ। प्रदेश गौरवको आयोजनाका रूपमा प्रशासनिक पूर्वाधार निर्माण सुरु भएको 2 वर्ष नपुग्दै 50% भन्दा धेरै भौतिक प्रगति भएको छ। 2079 सालको फागुन 3 गते लुम्बिनी प्रदेश सरकार स्थापना दिवसको अवसर पारेर प्रशासनिक भवनको तत्कालीन मुख्यमन्त्री लीला गिरीले शिलान्यास गर्नुभएको थियो। भवन बनेपछि मन्त्रालय, विभाग, निर्देशनालयहरू मातहतका अन्य कार्यालयहरूले एउटै थलोबाट सेवा प्रवाह गर्नेछन्। अहिलेसम्म 56% भौतिक र 45% वित्तीय प्रगति हासिल भएको प्रदेश राजधानी कार्यान्वयन इकाइले जनाएको छ। अब एक वर्षभित्र प्रदेश सरकारलाई भवन हस्तान्तरण गर्ने गरी निर्माण भइरहेको छ। 19 बिघा क्षेत्रफलमा प्रदेशको प्रशासनिक केन्द्र फैलिएको छ। प्रदेश र प्रदेश प्रशासनिक केन्द्र एउटै थलोमा छन्। प्रदेश सरकारको प्रशासनिक केन्द्र एउटै परिसरभित्र स्थापना गर्ने, भौतिक संरचना मण्डला आकारको हुने र त्यसले सेवा प्रवाहमा एकरूपता प्रदान गर्ने लुम्बिनी प्रदेश सरकारले जनाएको छ। निर्माणाधीन भवनहरूमध्ये मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय भवन 6 तलाको हुनेछ, जसमा मुख्यमन्त्री, प्रमुख सचिवको कार्यकक्ष, बैठक कक्ष र बहुउद्देश्य हलसहित 96वटा कोठा रहनेछन्, जसमा 2वटा लिफ्ट रहनेछन् भने भुइँतला अपाङ्गता मैत्री हुनेछ।
कोशी प्रदेश सरकारले जनतासँग कोशी प्रदेश सरकार कार्यक्रम सञ्चालन कार्यविधि 2081 स्वीकृत गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्रीपरिषदको बैठकले यो निर्णय गरेको। यस्तै बैठकले आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरको संयोजकत्वमा राजनीतिक तथा प्रशासनिक समिति, आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीको संयोजकत्वमा कानुन, न्याय तथा प्रदेश मामिला समिति र भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईको संयोजकत्वमा आर्थिक, सामाजिक तथा पूर्वाधार समिति मन्त्री स्तरीय समिति गठन गरिएको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री अधिकारीले जानकारी दिनुभएको छ।
पर्यटकीय राजधानी पोखरामा भोलि संघीय सहित 7वटै प्रदेशका पर्यटन मन्त्रीहरूको भेला हुने भएको छ। विश्व पर्यटन दिवसको अवसर पारेर पोखरामा पर्यटन मन्त्रीहरूको भेला हुन लागेको हो। संघीय मन्त्रीसहित सबै प्रदेशका मन्त्रीहरू आज बेलुकासम्म पोखरामा पुग्ने गण्डकी प्रदेशका पर्यटन सचिव कुमान सिंह गुरुङले बताउनुभयो। भोलि बिहान नेपाल सरकारका पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको अध्यक्षतामा 7वटै प्रदेशका पर्यटन मन्त्रीहरू समेत विषयगत समितिको बैठक बस्नेछ। दिउँसो गण्डकी प्रदेशका पर्यटन मन्त्रीको अध्यक्षतामा संघीय मन्त्री, मुख्यमन्त्री र सबै प्रदेशका पर्यटन मन्त्री एवं पर्यटन सम्बद्ध सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागितामा पोखरा पर्यटन राजधानी नीति संवाद कार्यक्रम हुने उहाँले जानकारी दिनुभयो।
सिधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा मनसुन सक्रिय भएको र यसले धान खेतीमा असर पार्ने बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City Express money transfer.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेपालमा विदेशी वस्तुको आयात बढ्यो, निर्यात भने झन्झन घट्दै, सेयर बजार आज पनि राताम्य, सुनको भाउमा फेरि नयाँ कीर्तिमान, लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा प्रशासनिक पूर्वाधार संरचना निर्माणको काम तीव्र लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। दशैंका लागि सार्वजनिक गाडीको अग्रिम टिकट बुकिङ आउँदो शनिबारदेखि खुल्ने भएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलको नेतृत्वमा बसेको बैठकले अग्रिम टिकट बुकिङ मिति तय गरेको नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले उज्यालोलाई जानकारी दिनुभयो। दशैंका लागि कति गाडी चलाउने भन्ने बारे यातायात व्यवसायी महासंघले केही दिनमा निर्णय गर्ने पनि उहाँले बताउनुभयो। यसअघि भौतिक मन्त्रालयले आयोजना गरेको बैठकमा घटस्थापना अगाडि नै सडकका खाल्डाखुल्डी पुरेर सुरक्षित गर्ने, चाडपर्वपछि भाडा समायोजन गर्ने सहितका सहमति भई अग्रिम टिकट बुकिङ खुलाउने सहमति भएको थियो।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले प्यालेस्टाइनको विद्रोही समूह हमासले अपहरण गरेका विपिन जोशीको सकुशल रिहाईको लागि प्रयास गर्न विश्व समुदायसँग आग्रह गर्नुभएको छ। आज बिहान अमेरिकामा भएको असंलग्न आन्दोलन नामको मन्त्रीस्तरीय बैठकमा उहाँले जोशीको रिहाईको लागि विश्व समुदायको ध्यान आकर्षण गराउनु भएको हो। नेपाल विपिन जोशीको रिहाईको प्रतीक्षामा रहेको बताउँदै उहाँले त्यसको लागि सहयोग गरिदिन विश्व समुदायसँग आग्रह गर्नुभयो। गएको वर्षको अक्टोबर 7 तारिकमा हमासले इजरायलमा गरेको आतंककारी आक्रमणमा 10 जना नेपालीको ज्यान गएको थियो। आक्रमणपछि हमासले जोशीलाई अपहरण गरेको थियो। जोशीको अवस्था अझै पनि थाहा हुन सकेको छैन। बैठकमा परराष्ट्र मन्त्री राणाले विश्वका धेरै ठाउँमा द्वन्द्व बढेको र विश्व नै इतिहासको जटिल मोडमा उभिएको भन्दै यस्तो अवस्थामा विश्वभरका शान्तिप्रेमी एकजुट हुनुपर्ने बताउनु भएको छ। परराष्ट्र मन्त्री राणाले गाजा, रुस र युक्रेनमा जारी द्वन्द्व तत्कालै रोकेर समस्याको शान्तिपूर्ण निकास खोज्न आग्रह गर्नुभयो। उहाँले गाजामा नागरिक, पत्रकार, राष्ट्रसङ्घीय कर्मचारी, स्वास्थ्यकर्मी तथा सर्वसाधारणको हत्या र पूर्वाधारमाथिको आक्रमणको निन्दा समेत गर्नुभएको छ। नेपाल असंलग्न आन्दोलनको प्रतिबद्ध सदस्य भएकोले सबै देशसँग शान्ति, मैत्री र सहअस्तित्वको आधारमा सम्बन्ध विस्तार गर्ने परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भनाइ छ।
स्नातक तह उत्तीर्ण गरेको प्रमाणपत्र पेश गर्न नसकेपछि श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईले नाम फिर्ता लिनुभएको छ। सरकारले श्रीलङ्काको राजदूतमा सिफारिस गरे पनि भट्टराईले स्नातक उत्तीर्ण नगरेको भन्दै समितिमा उजुरी परेको थियो। त्यसपछि समितिले उहाँलाई स्नातक उत्तीर्ण गरेको प्रमाणपत्र ल्याउन भनेको थियो, तर भट्टराईले आज अन्तिम दिनसम्म पनि प्रमाणपत्र ल्याउन नसकेपछि नाम नै फिर्ता लिनुभएको हो। भट्टराईले राजदूतमा सिफारिस गरेको आज 45 दिन पुगेकाले उहाँको बारेमा निर्णय गर्ने आज नै अन्तिम दिन हो। उहाँले आफूलाई असोज 11 गतेसम्मको समय दिएमा प्रमाणपत्र ल्याउने बताउनु भएको थियो, तर कानुनी व्यवस्थाका कारण समितिले समय दिन नसकेपछि उहाँले नै नाम फिर्ता लिनुभएको हो। उहाँले आफूले भारतबाट स्नातक उत्तीर्ण गरेको तर हराएको बताउनु भएको छ।
यस वर्ष मनसुन अवधि एक हप्ताभन्दा धेरै समय बाँकी छँदै औसतभन्दा धेरै वर्षा भएको छ। नेपालमा मनसुनको अवधिमा सरदर 1400 79.7 मिलिमिटर वर्षा हुन्छ। जल तथा मौसम विज्ञान विभागको तथ्याङ्क अनुसार हिजोसम्म 1512.12 मिलिमिटर वर्षा भइसकेको छ। नेपालबाट मनसुन बाहिरिने औसत मिति अक्टोबरको 2 तारिक अर्थात् यस वर्षको असोज 16 गते परेको छ। भारतको राजस्थानबाट मनसुन बाहिरिएपछि मात्रै नेपालको पश्चिम क्षेत्र हुँदै मनसुन बाहिरिन थाल्छ। राजस्थानमा हिजोदेखि मात्रै मनसुन बाहिरिन थालेकोले यस वर्ष नेपालमा मनसुन अवधि लम्बिन सक्ने मौसमविद प्रतिभा मानन्धरले बताउनु भएको छ। यसैबीच आजदेखि सक्रिय भएको प्रणालीले आउँदो शनिबारसम्मै उल्लेख्य वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले विशेष मनसुनी बुलेटिन निकालेर शनिबारसम्म देशका सबैजसो ठाउँमा पानी पर्ने सम्भावना रहेको जानकारी गराएको छ। आज दिउँसोदेखि लुम्बिनी प्रदेशका पश्चिमी भूभाग र सुदूरपश्चिम प्रदेशका धेरैजसो भाग र भोलिदेखि देशका सबैजसो ठाउँमा पानी पर्ने मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। पछिल्लो 6 घण्टामा गण्डकी र लुम्बिनी प्रदेशका धेरै ठाउँमा पानी परेको छ। यस्तै बागमतीको सिन्धुपाल्चोक लगायत कोशीको इलाम, झापा, मोरङ, उदयपुर, सोलुखुम्बु, यसैगरी बागमतीको सिन्धुपाल्चोक र मधेसको सप्तरी लगायतका जिल्लामा पानी परेको छ। मनसुन बाहिरिने बेला अर्थात् धान खेती भित्राउने बेला लगातार ठूलो पानी पर्ने कुराले किसानलाई भने चिन्तित गराएको छ। साथी मल्लिका थापाले मौसमविद गोविन्द झालाई मौसम बदली हुनुको कारण, जोखिम क्षेत्र र आवश्यक सतर्कताबारे सोध्नु भएको छ।
2-3 दिनदेखि अब देशभरि नै अब कुनै उल्लेखनीय मौसमी प्रणाली थिएन होइन, आकाश खुला थियो, तापक्रममा वृद्धि भएको थियो होइन। तर अब हिजो रातिदेखि होइन, विशेष गरी अब पूर्वी नेपालबाट एउटा प्रणाली भित्रिएको छ होइन। त्यसमा चाहिँ अब यो हाम्रो बङ्गालको खाडीमा एउटा विकसित भएको न्यूनचापे प्रणालीको प्रभाव छ, जसले गर्दाखेरि चाहिँ अब आजदेखि शनिबारसम्मलाई नै अब देशभरि नै अब बदलीको सम्भावना छ होइन। अब वर्षा पनि अब हल्कादेखि मध्यम वर्षा, अब एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ।
विशेष गरी चाहिँ कुन क्षेत्र बढी प्रभावित हो?
विशेष गरी कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा चाहिँ भारी वर्षाको सम्भावना छ भने तराईका भूभागहरूमा चाहिँ अब हावाहुरीको पनि सम्भावना रहेको छ। काठमाडौँ उपत्यका लगायत होइन छेउछाउको जिल्लाहरूमा पनि अब वर्षाको सम्भावना छ। अहिलेको हुने वर्षा भनेको झरी जस्तो छैन होइन, पर्ने रोकिने टाइपको हुन सक्छ। विशेष गरी यो अपराह्न साँझतिर र रातितिरलाई चाहिँ यो भारी वर्षा पनि हुन सक्ने सम्भावना चाहिँ रहन्छ।
महाशाखाले निकालेको बुलेटिनमा पनि कृषि क्षेत्रको काम गर्दाखेरि चाहिँ विशेष ध्यान दिनुपर्ने भन्ने छ हैन। कसले चाहिँ बढी ध्यान दिनुपर्ने, के कुरामा चाहिँ बढी ध्यान दिनुपर्ने, उहाँहरूले के गर्ने हो त?
हाम्रो उद्देश्य चाहिँ के थियो भन्दाखेरि अब नेपालमा अहिले ठ्याक्क अब धान भित्र्याउने समय भएको छ होइन, कति ठाउँमा त भित्राइ पनि सक्नु भएको छ र अब कति अब हाम्रो कृषक साथीहरूले अब भित्र्याउने योजनामा हुनुहुन्थ्यो होला होइन। हाम्रो यो बुलेटिन मार्फत उहाँहरूलाई चाहिँ अब काटिसक्नु भएको छ, त्यसलाई छ भने त त्यसलाई भित्र्याउनु पर्यो होइन, आज दिउँसोसम्मलाई नै भित्राइसक्नु भनेर अनुरोध गरेका थियौँ होइन। हाम्रो उद्देश्य त्यसरी थियो र काट्नु भएको छैन भने अब यो शुक्रबार शनिबारसम्मलाई अझै पनि अब यो काट्ने योजना चाहिँ नबनाउनु होइन, बनाउनु अनुरोध गरेका थियौँ। ती यी दिनहरूमा चाहिँ शुक्रबारसम्मलाई वर्षा भइरहने होइन, ले गर्दा काटिसकेपछि फेरि अब 2-3 वर्ष पहिला जुन एउटा क्षति भएको थियो होइन, काटेको धानहरू त्यो खेतमै अब पानीमै डुबेर त्यहीँ जम्न थालिसकेको अवस्था थियो होइन। त्यो पुनः नदोहोरियोस् भनेर होइन समयमै हामीले सूचना होइन जानकारी दिन खोजेको हो।
जुन क्षेत्रहरू बढी जोखिममा छ त्यहाँ अब नकाटेको धानहरूमा पनि डुबान हुने सम्भावना कतिको छ होला त?
लगभग 5-7 दिनै भयो तराईतिर पानी परिसकेको थिएन होइन। यो अहिलेको पानीले अलिकति डुबानै चाहिँ अब खासै गराउन सम्भावना छैन, बाढी नै आउने गरी त अब अलिकति सम्भावना कमै छ। एक दुई स्थानहरूमा अब यो पानीको जलस्तर बढ्ने चाहिँ सम्भावना छ। पानी परे पनि अब त्यो धेरै लगातार परे भएपछि त्यसले डुबान ल्याउने सम्भावना धेरै हुन्थ्यो। तर यो जुन जम्ने ठाउँहरू छन्, पानी जम्ने ठाउँहरूमा त्यो जलमग्न हुने सम्भावना चाहिँ हुनसक्छ।
ठ्याक्कै हामी चाडबाडको मुखमा छौँ, चाडबाड नजिकिएको छ, धेरैको चासो चाहिँ यो दसैँमा पानी पर्छ, हिले दसैँ हुन्छ कि के हुन्छ होला भन्ने छ। के जानकारी आएको छ त्यस्तो?
दसैँको लागि पनि हामी अब त्यस्तो कुनै विशेष प्रणाली आयो भने हामी त अब जारी गरिहाल्छौँ होइन। तर अहिलेलाई चाहिँ अब मनसुन बहिर्गमन त अब जुन अब जसरी पश्चिमबाट पूर्वतिर बिस्तारै निस्किन जान्छ होइन। अब हिजोबाटै कुरा गर्नुहुन्छ भने भारतको अब राजस्थानतिरबाट निस्किसकेको छ होइन। तर अब नेपालतिर आउनलाई चाहिँ अहिलेको प्रणाली जुन अब हिजोबाट विकसित भएको छ, यो प्रणालीले त्यसलाई चाहिँ अब बाहिरिनलाई अलिकति रोक्छ होइन, अवरोध ल्याउँछ होइन। त्यसले गर्दा चाहिँ यो 3-4 दिनलाई अब यो बाहिर्ने सम्भावना कम छ। तर त्यसपछिको समयलाई अब हामीले अब के हुन्छ अब मौसम विश्लेषण गरेर सो सम्बन्धी हामीले अब सोही अनुसारै अब अद्यावधिक बुलेटिनहरू जारी गर्दै जानेछ।
उहाँ हुनुहुन्थ्यो मौसमविद गोविन्द झा। आउने शनिबारसम्म हुने वर्षा र मौसमी प्रणालीबारे जानकारी दिँदै नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो, जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग पम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रङ्गाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र पम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईँहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
साबिकका prime life, Guras life र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आश्विन 1 गतेदेखि 15 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पर्सा प्रहरीले 58 लाख रुपियाँभन्दा धेरैको अवैध रूपमा ल्याएको कस्मेटिक लगायतका सामान बरामद गरेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 आइसिपी चोकबाट बा 3 ख 9845 नम्बरको ट्रकमा लोड गरिराखेको 58,86,030 रुपियाँ बराबरको कस्मेटिक लगायतका सामान बरामद गरेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। बरामद गरिएका सामानको बिल नभएकाले राजस्व छलीको अनुमानमा राजस्व अनुसन्धान कार्यालय पथलैयामा बुझाएको प्रहरीले जनाएको छ।
झापाको बिर्तामोडमा 15 दिने किताब मेला सुरु भएको छ। किताब मेला असोजको 23 गतेसम्म चल्ने मेला आयोजक संस्थाहरूमध्येको एक वीरता रिडर्सका संयोजक तीर्थ सिगदेलले जानकारी दिनुभयो। मेलामा विभिन्न विधाका किताबहरू राखिएको छ। झापाली साहित्यकारहरूले रचना गरेका किताबहरूको छुट्टै स्टल रहेको छ। मानिसहरूमा किताब पढ्ने बानी हराउँदै गएकोले पढ्ने संस्कृतिको विकास गर्ने उद्देश्यले मेलाको आयोजना गरिएको सिगदेलले जानकारी दिनुभयो।
बैतडीको मेलौली नगरपालिका वडा नम्बर 6 लामा लेक बजारमा आगलागी हुँदा 35 लाख रुपियाँ बराबरको क्षति भएको छ। लामा लेक बजारमा रामदत्त भट्टले सञ्चालन गर्नुभएको महारुद्र फेन्सी पसल एन्ड आटा चक्कीमा आगलागी हुँदा क्षति भएको प्रहरीले जनाएको छ।
बाजुराको कोल्टी आधारभूत अस्पतालले नगरपालिका क्षेत्रभित्रका नागरिकको उपचारमा 20% छुट दिने भएको छ। हिजो बसेको अस्पताल व्यवस्थापन समितिको बैठकले बुढीनन्द नगरपालिकाभित्रका विपन्न, हलिया, खलिया, दलित, जनजाति, फरक क्षमता भएका व्यक्ति, एकल महिला, ज्येष्ठ नागरिक, आर्थिक रूपले विपन्न बिरामी र महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई निशुल्क सेवा बाहेक अन्य सेवा लिइने शुल्कको 20% छुट दिने निर्णय गरेको अस्पताल प्रशासनले जनाएको छ।
त्रिभुवन विश्वविद्यालयले 2058 सालदेखिका परीक्षार्थीका लागि मौका परीक्षा सञ्चालन गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको आग्रहपछि त्रिभुवन विश्वविद्यालयले आज सूचना निकालेर मौका परीक्षाबारे जानकारी गराएको। त्रिभुवन विश्वविद्यालय परीक्षा सुधार समितिका अध्यक्ष एवं शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर खड्ग केसीको अध्यक्षतामा समितिको हिजो बसेको बैठकले मौका परीक्षाको व्यवस्था गर्ने निर्णय गरेको सूचनामा उल्लेख छ।
नेपाल दर्पणमा अब विदेशको खबर। इजरायलले लेबनानमा हिजो र आज गरेको आक्रमणमा ज्यान गुमाउनेको संख्या 558 जना पुगेको छ। हिजो एकै दिन 492 जना र आज समेत गरी 558 जनाको ज्यान गएको लेबनानको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हिजो इजरायलले लेबनानमा गरेको आक्रमण र क्षति सन् 1990मा सकिएको गृहयुद्धपछिको सबैभन्दा ठूलो रहेको लेबनानी स्वास्थ्य मन्त्रालयले जनाएको छ। दुई दिनको आक्रमणमा 1835 जना घाइते भएका छन्। भर्खरै प्राप्त समाचार अनुसार लेबनानको राजधानी बेरुतमा पनि इजरायलले आजदेखि आक्रमण थालेको छ। तीव्र आक्रमण हुन थालेपछि दशौं हजार नागरिक दक्षिणी लेबनानबाट भागिरहेका छन्। इजरायलले हिजबुल्लाहमाथि लगातार मिसाइल र रकेट प्रहार गरिरहेको छ भने हिजबुल्लाहले पनि इजरायलमा रकेट प्रहार गरेको जनाएको छ। हिजबुल्लाहका 1300 भन्दा धेरै केन्द्रमा आक्रमण गरेको इजरायलको दावी छ। अहिले पूर्ण युद्धको अवस्था रहेको र सरकारले रोक्न प्रयास गरे पनि असफल भइरहेको लेबनानका प्रधानमन्त्री नजीब मिकातीले बताउनु भएको छ। बढ्दो हिंसाप्रति संयुक्त राष्ट्रसङ्घ र मध्यपूर्वी देशहरूले चिन्ता व्यक्त गरेका छन्। यसैबीच लेबनानका प्रधानमन्त्री नजिब मिकाती राष्ट्रसङ्घीय महासभामा भाग लिन अमेरिका जान हुनुभएको छ। यसअघि इजरायलको आक्रमणका कारण भ्रमण रद्द गरेकोमा आक्रमण बढेपछि त्यसलाई रोक्ने पहल गर्नको लागि महासभामा जान उपयुक्त हुने भन्दै प्रधानमन्त्री मिकाती आज अमेरिका जान लाग्नुभएको बीबीसीको खबरमा उल्लेख छ।
अब खेल खबर। एन्फा महिला लिग फुटबलमा आज भएका खेलमा त्रिभुवन आर्मी क्लब र बागमती युथ क्लब विजयी भएका छन्। ललितपुरको सात बाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा आज भएको पहिलो खेलमा आर्मीले वालिङलाई 8-0 गोलले हरायो। आर्मीका लागि चन्द्रा भण्डारीले ह्याट्रिक गरिन्। यस्तै विमला विके र अमिषा कार्कीले समान गोल एक एक गोल गरे। आर्मीले एक गोल आत्मघाती उपहार पायो। यो जितसँगै आर्मी 8 खेलमा 19 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ। वालिङ 8 खेलमा 12 अङ्कसहित चौथो स्थानमा छ। एन्फा महिला लिगको आजको दोस्रो खेलमा बागमती युथ क्लबले सङ्कटा क्लबलाई 3-1 गोलले हरायो। बागमती युथका लागि गिफ्टी चेप एचेम्पोङले 2 र पुष्पा कुमारी खड्काले 1 गोल गरे। सङ्कटाका लागि टेमिलोप जेनिफरले गोल गरिन्। यो जितसँगै बागमती युथ 8 खेलमा 10 अङ्कसहित तालिकाको छैटौँ स्थानमा उक्लिएको छ। सङ्कटा क्लब 8 खेलमा 8 अङ्कसहित सातौँ स्थानमा छ।
यसअघिको खेलमा आर्मीका विमला विके र अमिषा कार्कीले समान 2-2 गोल गरेका हुनुपर्नेमा अन्यथा भएकोले सच्याएका छौँ। आइसिसी विश्वकप लिग 2 त्रिदेशीय एकदिवसीय क्रिकेट श्रृङ्खलामा नेपालले आज ओमानसँग खेल्दैछ। क्यानाडाको किङ सिटीमा नेपालले आज यो श्रृङ्खलाको अन्तिम खेल ओमानसँग खेल्न लागेको हो। खेल नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछ। 8 टोली सहभागी लिग 2मा 14 अङ्कका साथ क्यानाडा शीर्ष स्थानमा छ। नेपाल 7 खेलमा 2 अङ्कका साथ पुछारबाट दोस्रो स्थानमा छ। 6 खेलमा 5 अङ्कसहित ओमान छैठौँ स्थानमा छ। त्रिदेशीय श्रृङ्खलामा नेपालले लगातार खराब प्रदर्शन गरिरहेको छ। यो श्रृङ्खलामा यसअघिका 3वटै खेल नेपालले हारेको छ।
साफ महिला च्याम्पियनसिप 2024का लागि नेपालले प्रारम्भिक टोलीमा 40 जना खेलाडीलाई बोलाएको छ। नेपाली राष्ट्रिय महिला टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले प्रारम्भिक टोलीको घोषणा गरेका हुन्। टोलीमा विदेशी लिग खेलिरहेका अन्जिला तुम्बापो सुब्बा, सावित्रा भण्डारी र रेखा पौडेल पनि छन्। साफ महिला च्याम्पियनसिपको सातौं संस्करण आउँदो कार्तिक 1 देखि 14 गतेसम्म काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा आयोजना हुँदैछ। नेपालमा साफ महिला च्याम्पियनसिप लगातार तेस्रो पटक हुन लागेको हो। साफ महिला च्याम्पियनसिपमा 5 पटक फाइनल खेल्दा पनि नेपाल अहिलेसम्म उपाधिविहीन छ।
एसियाली सिनियर कराते च्याम्पियनसिपमा नेपालका लागि ऐतिहासिक पदक जितेकी एरिका गुरुङले स्वर्ण जित्ने लक्ष्य भए पनि चोटका कारण असम्भव भएको बताएकी छिन्। आज स्वदेश फर्किएकी एरिकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै घुँडामा चोटका कारण फाइनलमा समस्या भएको बताएकी हुन्। फाइनलमा बेहोरेको हारले अझै धेरै प्रशिक्षण गर्ने प्रोत्साहन मिलेको उल्लेख गर्दै उनले आउँदा दिनमा योभन्दा राम्रो नतिजा ल्याउने बताइन्। आज बिहान काठमाडौँ आइपुगेकी गुरुङलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल कराते महासंघका अध्यक्ष युवराज लामा, खेल पदाधिकारी र शुभेच्छुकहरूले स्वागत गरेका छन्। एरिकाले चीनमा भएको 20औं एसिया सिनियर कराते च्याम्पियनसिपमा महिला 68 किलोग्राम माथिको प्रतिस्पर्धामा रजत पदक प्राप्त गरेकी थिइन्। एसियन च्याम्पियनसिपको सिनियरतर्फ नेपालले जितेको यो पहिलो पदक हो। र खेलकै अर्को प्रसङ्गमा भारत, यसलाई फेरि सुन्नुहोला, खेलकै अर्को प्रसङ्गमा अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको तेस्रो एक दिवसीय क्रिकेट अहिले भइरहेको छ। इङ्ल्यान्डमा घरेलु टोलीले टस जितेर फिल्डिङ रोजेपछि पाहुना टोली अस्ट्रेलियाले पहिले ब्याटिङ गरिरहेको छ। अस्ट्रेलियाले ताजा अवस्थामा 15 ओभर 3 बलको खेल सकिँदा 2 विकेट गुमाएर 63 रन बनाएको छ। 5 खेलको श्रृङ्खलामा अस्ट्रेलिया 2-0ले अघि रहेको छ। आजको खेल जितेमा अस्ट्रेलियाले श्रृङ्खला नै जित्नेछ। श्रृङ्खला जोगाइराख्न इङ्ल्यान्डलाई आजको खेल जित्नै पर्ने दबाब रहेको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
नेपालमा विदेशी वस्तुको आयात बढ्यो, निर्यात भने झन्झन घट्दै। 2 महिनामा 74 अर्ब 31 करोड रुपियाँ भन्सार राजस्व सङ्कलन। सेयर बजार आज पनि रातामे, सुनको भाउमा अर्को नयाँ कीर्तिमान।
दशैंको लागि सार्वजनिक गाडीको अग्रिम टिकट आउँदो शनिबारदेखि खुल्ने। लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा प्रशासनिक पूर्वाधार संरचना निर्माणको काम तीव्र।
मनसुन अवधि एक हप्तासम्म भन्दा बढी बाँकी छँदै औसतभन्दा धेरै वर्षा। मनसुन केही दिन लम्बिन सक्ने। आजदेखि शनिबारसम्म देशका धेरैसो ठाउँमा वर्षाको सम्भावना।
इजरायलको आक्रमणबाट लेबनानमा 2 दिनमै 550 जना भन्दा धेरैको ज्यान गयो। चाहेर पनि हिंसा रोक्न नसकेको लेबनानी प्रधानमन्त्री मिकातीको भनाई।
र एन्फा महिला फुटबल लिगमा त्रिभुवन आर्मी र बागमती युथ क्लब विजयी। विश्वकप क्रिकेट लिग 2मा नेपालले आज ओमानसँग खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। मनसुनको यो बेला बाढी पहिरोको जोखिम हुन्छ। सम्भावित जोखिम क्षेत्रमा सावधानी अपनाऊ। नमस्कार।